युद्ध गर्यौं, शान्तिपूर्ण आन्दोलन गर्यौं। अहिले हाम्रो परराष्ट्र मन्त्रीज्यूले त एउटा कुरा के भनिदिनु भयो भने जंगलमा भौतारिएका माओवादीलाई पनि हामीले ल्यायौँ भन्नुभयो। मलाई लाग्छ जंगलमा माअाेवादी भौतारिएका थिएनन्। यो परिवर्तनको लागि, यो आजको दिन ल्याउनको लागि माओवादीहरू परिवर्तनको लागि अगाडि बढेका थिए र यसमा सबैको लगानी छ। हामी यो कसैले भन्नु हुँदैन कि मैले मात्रै राम्रो गरेँ, अरूले नराम्रो गरे भनेर। आज मलाई लाग्छ नेपालका राजनीतिक दलहरूले यदि सुझबुझ पूर्ण तरिकाको निर्णय नगरेको हुन्थ्यो भने यो देश द्वन्द्वमै रहन्थ्यो। कसैको पनि सहयोग नलिकन हामीले द्वन्द्वको समाधान गर्यौँ। हामी साझा रूपबाट संविधान निर्माण गर्यौँ, साझा रूपबाट जनताका अधिकारहरूलाई सुनिश्चित गर्यौँ। हामीले जो व्यवस्था अहिले ल्याएका छौँ, सबैभन्दा उत्कृष्ट व्यवस्था, यो व्यवस्थालाई ल्याउनको लागि हामी सबै पार्टीहरू एक ठाउँमा।